हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै युट्युब फ्यामिलीलाई गुरुङ फ्यामिलीको तर्फबाट म स्वागत गर्न चाहन्छु। आज फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। सबै साथीहरू सन्चै हुनुहुन्छ होला, हामीहरू पनि यहाँ सन्चै छौँ। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। बाँकी चाहिँ भिडियो आजको भ्लग सुरु गरिसकेको छु। त भिडियोहरू मैले डेली हाल्न पाइरहेको छैन, किन घरको समस्या प्लस गर्मीको माहौलले गर्दाखेरि अलिकति माहौल बनिराखेको छैन। बाँकी आजको भ्लगमा के कस्तो हुन्छ तपाईँलाई जसको टच अर्ग्यानिक भिडियो देखाउने कोसिस गर्नेछु। भिडियो हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त आजको दिन चाहिँ बिहानको कारवाही खतम गरेर वाकिङ सकिङ नुहाइ धुवाइ यताउति गरेर म कपडा सुकाउन आएको छतमा। त अहिलेको मौसम यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पुरा बादल पनि छ, घाम पनि निस्किसकेको छ, यस्तो छ पुरा। पानी चाहिँ परेछ पर्न त बिहान, हिजो 3, सायद 3-4 बजी उठ्दाखेरि पानी परेको थियो। पानी परेन, उम्सो उम्सो भइराखेको थियो। खास ठुलो परेन होला सायद। पानी ठुलो पर्नुपर्छ, नत्र सानोतिनो पानी मात्रै झन् उम्सो मात्रै हुन्छ। यस्तो छ अहिलेको माहौल। पानी त अब बेसरी पर्नुपर्ने, घाम त उहाँ निस्किसकेको छ, यस्तो छ। ल साथीहरू, भिडियो हेर्दै गरौँ ल, म अगाडिको कारबाही के के हुन्छ लास्ट तक हेरेर साथ दिनु होला। मर्निङ बेबी, यसको पनि कालो रातो भएको छ यार।
उठ्ने बेला यस्तो उठ्ने बेला त्यस्तो हुन्छ कि त्यहीपट्टि सुत्छ नि।
हँ? Hi, good morning, good morning भनिदेऊ, हाई गर्देऊ, हेलो गर्देऊ, हेलो।
हेलो एभ्रिवान,
आज कति बजी उठ्यो? आज ढिलो उठ्यो क्या हो?
कपाल
ल, आजको भ्लगमा डेजी गुरुङलाई स्वागत छ।
मलाई नखिच्नुहोस् भयो, म भर्खर उठेको, मुख पनि धोएको छैन, कपडा पनि फेरेको छैन, मलाई नखिच्नुहोस्।
ल, फ्लाइम्यान जस्तो कपडा लगायो, नाइट ड्रेसमा आएको।
नाइटी ड्रेसमै हो म भन्नु।
ल, ए के हो यस्तो लिएर खानु।
ल
फ्रुटबाट सुरु गर्नु पर्यो आजको बिहानको कार्यक्रम।
नखर न, फोहोर लाग्छ अनि त्यही भएर।
डोना थापाको new music video reaction video चाहिँ फाट्ला जस्तो छैन, पानी पर्ला जस्तो छ। एकछिन बजार त्यहाँ त्यो सब्जी लिएर आउनु पर्ने हो। हेर्दै यो हालत, यो कसले यस्तो सुट बनेको? हँ, जा कुर्सीमा बस। गाडीको हालत खराब छ यार, छत हाल्नुपर्छ क्या हो यहाँ। मौसम धुम्ला धुम्ला छ।
हो।
अहिले पाउन्न।
साग के के छ त?
साग भाजीको साग छ, कर्मुला छ, निउरो छ, बौरे छ।
भाजी कहाँबाट आयो अहिले?
हजुर,
भाजी अहिले कहाँबाट आयो भनेको अहिले?
भाजी अहिले रोल्पाको भाजी हो।
मसरुम छैन है कहीँ पनि?
मसरुम त छैन, मसरुमको लागि त दिउँसो।
साग भाजीको अरू के के छ?
कर्मुलाको निउरो।
भाजी कसरी हो?
भाजी 50 रुपियाँ पाउ।
50 रुपियाँ।
पाउ 90को आधा केजी।
साग कस्तो हो खै यहाँ देखाउनु त एउटा अर्कै छ त हेरेर त्यो यस्तो खालको चाइनिज भाजी त होइन
रोल्पाको भाजी हो कि होइन? रोल्पाको भाजी हो।
हो र? यहीँको जस्तो मिठो हुन्छ? एउटै हाल्नु त। यो के साग हो यो?
यो कसैले पानी साग नयाँ हो नि गाजर।
गाजर अलिक नयाँ वाला छैन यो?
आजकल चाहिँ बाटो मुनि गाडेको गाजर आउँछ कि।
एकदम पुरानो जस्तो छ।
यही गाजर आउँछ।
आलु कसरी हो?
आलु 150को 2.5 किलो।
रातो आलु हो?
रातो आलु के
हाल्नु 2.5 केजी। 100 रुपियाँ 2.5 केजी गरेर।
150।
कहाँको आलु हो यो?
यो उता पहाडको आलु हो कि अहिले टमाटर भयो, आलुहरू भयो, यिनीहरू सब नै।
रुपेर आउनु आलुले सानो सानो हाल्ने भनेको ठुल्ठुलो भयो कि
200 लाउनु भिन्डी हेर्नु न पहिला कस्तो भिन्डी।
दिमाग खराब मलाई भिन्डी देखेर।
त।
भयो भनेपछि 150को आलु भयो, 90को साग भयो, 240, 80को गाजर 140।
खै मुन्टा देखाउनु त कता
मजाको छ, कस्तो राम्रो मुन्टै मुन्टा। केही खानु पर्दैन। हजुर हजुर,
छ मुन्टा? उता लानु पऱ्यो।
साग कति चाहिएको थियो बाबु?
ए
साग मात्रै?
राख्नु त यो मसरुम छैन?
मसरुम त अहिले आएन, एकछिनपछि आउँछ बाबु।
ल अहिले चाहिँ साग सब्जी लिएर अब घर जान लाग्यो। ल सब्जी पनि आयो, मसरुम पाएन, मसरुम पाएन। ल
के पायो?
के यहाँ बस्यो टिभी रुममा नबसेर
नातिनी उहाँको र हिँड्दै यहीँसम्म आइपुग्यो आज।
हो र?
अँ यहाँ आउने र यहाँ समाउने त त्यहाँ भ्यामा।
मान्छे त यार 8 महिनामा हिँड्छ के हो? 8 महिना हिँड्ला मान्छु म त। छ्या ए यहाँ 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 ल ए यहाँ ए ए ल ल ल आऊ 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 ल। खुट्टा हिँड्न सक्यो, जाने सिकेँ, अब कहाँ छ त? गुड गुड, अँ त्यही फ्रन्टल भयो, फ्रन्टल। ए सरले हो यार, सरले खोल्यो होला। तिम्रो स्कुल जान्न अहिलेसम्म किन नगएको? 10 बजी त।
10 बजे गाडी त ढिला हुन्छ।
हिँड्दै भरे त्यसलाई नुहाइदिनु।
म नआउनु, म त अलि घाम बास भयो, सामान आउने हो होइन?
कहाँसम्म उहाँ उता ढोका आफै खुल्ने थियो, खोज्न जान्छु म।
उता हेर्नु उता हात खुट्टा धोइदिनु।
तिम्रो हालिदिएको भित्र?
अँ पछि हाल्दै मैले त्यो त्यहाँ पछि त्यहीँनिर भेट त्यो
अरे कहाँ यार, तिम्रो साथीलाई त तिमी हेर्नुपर्छ नि यार।
बिहानै बिहानै खोज्छु भनेको बिहानै नथ्यो, अलिअलि भन्दै भेटाइदियो पछि।
धन्नै हराएको साथी यार। अग्लो छ तपाईँ। आउनु आउनु आउनु, विचार गर्नु कति कति तपाईँ नि अग्लै हो अलिअलि त, तपाईँहरू कति अग्लो छ हाइट के है? है सिधा होइन, कुममा आएको नि त्यति भौरो आएको यार, त्यति हामी त्यति नै आउनु यार। यति हाइट त बास्केटबल गेम खेल्ने नि राम्रो हुन्थ्यो तपाईँ, गेम चाहिँ खेल्ने नै। यति हाइट त के हो र? हाइट त आएको तपाईँ कुममा, हामी कुममा नै आउनु। देऊ न खुट्टा छिटो यार, टाउको के हो?
मान्छेहरूले चाहिँ अलिकति यार उ गर्नुपर्ने कि यस्तो होइन।
के यार साउजी पनि यार ठुलो पल्टिरहेको यार।
यिनले बसेपछि खेल्ने भने होला, माथि पुगेर यसरी हाल्ने हो कि यिनीहरू।
तर यिनीहरू पहिले पनि हुनुपर्छ खेले, अलिक डाइरेक्ट खेले हुन्न, अलिक
त्यही त, डाइरेक्ट खेल्ने हुन्न, पहिला बच्चा बच्चा सिक्नु।
खेले पो राम्रो हुने यसो गेम। त्यो हाइट मान्छे होइन।
अचार कस्तो राम्रो होइन।
आज तिमीहरूले यार तिम्रो साथीहरूलाई पर जङ्गलमा जानु थाहा पाएन तिमीहरूले यार, टाइममा लिएर आउनुपर्छ त यार। धन्न अरू लगिदिन्थ्यो, धन्न अरू लगिदिन्थ्यो क्या।
हजुर अँ अर्को
तिमी कतिखेर देखेको? तिमीहरूले कतिखेर देखेको?
त्यति बेला आउने बेला त्यहाँसम्म रोडमा
अघि नै रहेछ कि उसले खोतराङ्ग ढोका गराएको थियो नि, उयो पसेको रहेछ, नभेटाइ फेरि खोज्नु गएको रहेछ।
हो,
नाइ लगेको थिएन,
अब पाउरोटी खाँदैन त्यसलाई?
नाइ थिएन, अलिअलि पाउरोटी देखाएको आउँदै आएन।
हो,
पछि उयो त्यो ह्याप्पीलाई दियो, ह्याप्पीलाई खायो त्यो।
त्यो सानो साथीलाई आज पाउरोटी खुवाएन तिमीले फेरि।
आ खोज्नु पर्दैन, कहाँ काहीँ पनि छैन न काहीँ मलाई भन्नु न, मैले त गरेँ।
तिम्रो बाल यहाँ आउँछ, बाल कसले काटेको त्यस्तो?
मम्मीले
कसले काटेको? मम्मीले काटेको, बाबाले काटेको?
दोकान
मामाले बाल खतरा काट्दैछ यार। के घमार आएको र घमार पाउडर लगाऊ। यो कुन स्कुलमा पढ्छौ?
बिबिएम।
हँ? अरे स्कुलमा पढेर के बन्ने हो भोलि पर्सि? के बन्ने विचार छ? के बन्ने विचार छ? डक्टर बन्ने कि इन्जिनियर बन्ने कि अस्ट्रेलिया जाने कि जापान जाने कहाँ? हँ? डक्टर हो?
पाइलट पाइलट त जिन्दगीमा भन्दैन।
ओहो, डक्टर बन्ने चाहिँ डक्टर बन्ने भन्ने विचार रहेछ।
त्यो लुक्ला एयरपोर्ट डेन्जर हो, त्यहाँ चढ्दै चढ्दैन।
डक्टर ठिक छ, ठिक छ, डक्टर बन्ने है। डक्टर बनेपछि हामीलाई पनि उपचार गर्ने, हामीलाई इलाज गर्ने है।
500 मिटर 500 मिटर र त्यो लुक्ला एयरपोर्ट झुकेर पनि।
है नयाँ ब्याट्री चेन्ज गर्नुभयो? खै देख नि त।
यो ब्याट्री तपाईँको
ए भाइ ब्याट्री छ, ब्याट्री लिन, ब्याट्री इन्भर्टर ब्याट्री।
यो ब्याट्रीलाई
ए तामा हुन्छ यसमा त, यहाँ लिनु त, तामा हुन्छ क्या यार। हँ ब्याट्री लगाऊ यसलाई, कति होला जाऊ? 1500 लगाऊ।
100 रुपियाँ किलो।
कहाँ किलो भन्छ यार।
अस्ति मैले 300 रुपियाँ दिएँ।
तो ठीक है भाई, दे दियो।
भयो भयो, जा जा, तिम्रो कुरै मिल्दैन, जा जा।
चौदासीमा तामा दिने न दिने
के अरू रक्सी पानी भाँडामा रक्सी खानु परेन।
तामा
रक्सी पनि भाँडा बेच्ने भनेको छ दिदी नभए बेला। अनि दिदी अहिले आयो भने फेरि मारिहाल्छ नि त फेरि।
मतलब कोई बात नहीं,
यो लग न ब्याट्री,
उसको 100 रुपया किलो बताई देने वो और कत
यो किलोमा थोरै जान्छ ब्याट्री यार, यत्रो
तो 150 100।
यो ब्याट्री पनि किलोमा जान्छ।
गह्रौँ छ।
यसलाई चार्ज गर न, चार्ज गऱ्यो भने तिमीले त्यो नयाँ प्लास्टिकमा हाल्ने भने त तिम्रो नयाँ हुन्छ।
वो सब चार्ज वो ठीक छ।
2800-2900 रुपियाँ पर्छ यसलाई।
कति रुपियाँ केजी हो यो?
100 रुपया किलो।
100 रुपियाँ केजी हो।
ल ल ल ल, खोज्दै जान्छु तामा अब म।
छ
भात दिन्छ।
भात त दुनियाँ भएको छ भात।
दाल खाएन तिमीले?
भित्र एकै घाँस।
खेर फाल्दैन यो।
किन रिस उठान्छस् त?
को हो र? को भात हाल्दैन, यसलाई भात खाँदैन।
नानी
ल भात त मिठाई मिठो गरेर खान्छ त। अनि भात दिन नि एकछिनपछि जान्छ अहिले खुट्टा नआएर मेरो।
ल भयो। चुहाइन।
के खायो? आँप खायो? आँप खाएको? हँ? के बजेर आँप दियो क्या? आँप खाएको हो? हँ?
होइन म्याङ्गो के हो त्यो?
देखियो पानी पर्ला जस्तो गरेको, कहिले घाम लाग्छ कहिले बादल लाग्छ, पानी त पर्दैन। लगाएर कुखुराले हेर, पानी त छ, अन्डा पारेछ, कहाँबाट पारेछ अन्डा? 4 महिनामा कुखुराले अन्डा पार्न सुरु गरेछ। के यस्तो हिजो त पारेको थिएन, के पारे? एक दिन पार्ने, एक दिन ड्राई डे रहेछ कि हो, अन्डा पारेछ कुखुराले। ल अन्डा पारेछ, हिजो पारेको थिएन, यसो हेर्न गएको पारेछ कि भनेर पारेको रहेछ अन्डा। दिनमा 2-3 टाइम पानी फेर्नुपर्छ यिनीहरूलाई। फेरि कुखुरा चल्ला पानीलाई पनि ला अन्डा त्यो के हो पेचट्टो भयो यार। अन्डाको सानो यार साइज। यहाँ राख्नु पर्यो। ल अरे छटपटाको खानेकुरा दिन्छ भनेर छटपटा। बोरी पनि यहाँ छैन र बोरी टिपेर दिनुहुन्थ्यो छिप्पिएको। हेर्दैछ हेर्दैछ खानेकुरा हेर्दैछ। यसलाई पानी फेर्नु पर्थ्यो, खै पानी चाहिँदैन यसको। छ त मौसम हल्का चिसो गरेछ। बोरी एउटा यहाँ रहेछ, ए सुकेको एक सिजनवाला बोरी रहेछ यो। एक भर्कन फल्ने त्यहाँ खत्तम, नो चान्स फेरि सेकेन्ड टाइममा। ल ल खुसी हुन्छ फेरि खाना दियो भने त। निमको पत्ता लिनु हाम्रो दिदी, यहाँ निम छ र निम बुट्टा छ निमको? कुन यही हो? यही हो? निमको पत्ता लिनु पऱ्यो, यहाँ काम छ यहाँ अलिकति। निम रुखै पाउनु यहाँ जहाँ पाएँ। निम अलि माथि रहेछ यार। हाँ ल मौसममा पानी पर्ला जस्तो गर्छु भने त पर्दैन। निमको पत्ता लिएर आएको कि अलिकति एलर्जी भए जस्तो भएछ, यसलाई फेरि विचार गर्ने। निमले नुहाएर अलि ठिक हुन्छ कि भन्ने विश्वास मात्रै हो। ल यसलाई बिहानबाट कोसिस गरेको, बस बस है जी यहाँ त्यहाँ बल्ल कोसिस गरेको, बल्ल पानी पऱ्यो यार। बिहानबाट हो पानी पर्छ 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 जस्तो गरेको। ल अब डेजीलाई घुमाउनु लानु पऱ्यो आज, पानी परेर शीतल गरेछ। कहाँ हो र? ल
त्यस्तो नि हाँसै हुन्छ, त्यस्तो नि हाँसै हुन्छ।
चिनेछ है तिमीलाई, चिनेछ यसलाई। हाँ त्यहाँ तिम्रो अलिक बिजी हुन्छ, घुमाउँछु यसलाई, मौसम ठिक गरेछ। हिसाब गरेर मिलेन अझै। नमस्ते, के कहाँ जानु लाग्यो? त्यो गरिब भयो झन् पानी परेर यार।
के हो, किन म खुम्चाएको?
खेतमा पनि मजाले पानी खेतमा। ठुलोवाला अझ राम्रोसित चिनेको छैन कि यसले,
किन?
अझै झेम्मे खाने राम्रोसित।
दिल्ली आउनु पऱ्यो घर। मैले
विनोदलाई चिनिसकेको थियो, विनोद दिल्ली आउने गर्थ्यो। विनोद बाजे बाजे के गर्छन्? हँ गएन आज माथि?
त्यहीँबाट आएको।
ए चल आइज केटा, त आइज, चिया बना। रिभ्यू रिचेक।
आफूले के खाएको जस्तो गर्छु, मुख चलाउँछु अरे, हेर्छु मात्रै, मलाई मात्रै हेर्छु है। केही खानु कि मुखमा च्यापच्याप गरेर हेरिहाल्छु। चिया कस्तो बनाउनु चिया आज यसले चिया हेर्नु खाले चिया। चिया त म खान्न खानु त, त्यो टेस्ट गर्छु चियापत्ती हल्का नाम मात्रै हो कि चियापत्ती। आइ यहाँ बसौँ। फेरि गर्मी हुन सुरु गर्यो। भालेको यहाँ मारामारी छ फेरि यहाँ। ए घटेछ भाले त मस्त थियो, 3 4 5 6 मात्रै रहेछ।
डेजीको गाडी
त्यो दाइ समात्नु पनि थाकिसक्यो एकछिन।
कहाँ थाक्ने, गाडीमा घुमाउँछु भनेको म त।
यहाँ ल, यहाँ
बस बस
अलि उठाउनु, बस बच्ची गर।
बस बस।
गुड।
यो लगाइदिने हो यो।
लगाउनु जानेछस्? म हेर्छु, लगाउँछु लगाउनु।
नजाने पनि लगाइहाल्छु म त।
शामको 6 बज्न लाग्यो। यस्तो छ अहिले मौसम कालो बादल, पानी झर्ला जस्तो गरेछ। किन पानी त पऱ्यो, अझै उम्सो गरेर आयो, पानी ठुलो परेन नि त। यस्तो रहेछ पहिले। क्या ठिक। अहिले चाहिँ शामको 6 बज्न लाग्यो। हामीहरू चाहिँ बाजे नातिनी दादा घुम्न हिँडेको। यस्तो छ गर्मी उम्सो उम्सो भएको छ, पानी परेर पनि पानी चाहिँ ठुलो पर्न सकेन। अहिले पानी पर्ला जस्तो गर्छ त, तर पानी चाहिँ पर्न सकेको छैन। यस्तो छ। डेजी डेजी च्यालर्जी चस्मा देख्ने बित्तिकै डराएको छ किन? के भयो चस्मा लगाउँदा?
किन 10,000 मात्र
मैले लगाउँदा के गर्नु
अचम्म गरेर त आएको यसले चस्मा त।
खै?
10,000 मात्र किन बनाएको बिर्सेर त्यहाँबाट अर्को छ यहाँ त।
त्यहाँ एक लाख छ नि त्यहाँ, त्यही त यहाँ, त्यही त के
च्याट शेष
बाजेले फेरि केही नगर्दो रहेछ।
शेष किन चस्मा लगाउँदा डराएको आज?
1 लाख, त्यसपछि
पछि चस्मा लगाउँदा डराउने हो।
साजन भनेको हेर्नुहोस् त।
जी बल्ल जोडी मिलेछ डेजीको ड्रेस।
अँ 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 गर्दै गरेँ अनि
ल बसेसँग बसेछु।
मक्ख परेछ
कति
यो त कोहीसँग पनि बिरानो मान्दैन कि
नि, मक्ख परेछ नि। कति ज्ञानी छ नि त नि, हँसिली नि, हँसिली हँसिली।
अँ के त्यही त नि ऊ भन्नुभएछ कि हामी त मैले पनि फोन गरेँ।
हाँसिली। आयो तुल्बा आयो। त्यो चस्मा दोकानमा त्यो दिदीहरूले चस्मा लगायो, पुरा रोयो कि चस्मा लगाएको देखेर आज। मैले लगाएको चस्मा के गर्नु, सादा चस्मा सेतो चस्मा लगायो, रोयो कि चस्मा देख्ने बित्तिकै पता नि।
हो।
अँ मलाई के भन्नु।
खै आउँछ तिमीले यस्तो यस्तो किन लेखेको?
मम्मा
यो भरि यस्तो छोरी बनाउँछ।
डेजी ए हेर त गाडी, ए गाडी आयो, गाडी दुस के चुई चुई। अब हात खेलाउनु लाग्यो। यहाँ भोलि यसमा हामी बसेर बजार जाउँला है, है है भोलि बजार जाउँला है, यहाँ बसेर है। यहाँ बस्नु मिल्छ मिल्दैन? त्यसो न न त बा भर्खरै जमाइरहेछ अलि।
उतातिर फुटाल लाग्छ।
यो पनि त्यस्तै तोड्छ, यो पनि त्यस्तै छ। यसको बहिनी दुई बहिनी दुई भाइ उस्ता उस्तै छ।
हामीले देखेनौँ के अरे, हामीले देखेनौँ त, हामीले देखेनौँ त।
खै खै बहिनीलाई माया गरे खै देखाएर खै
भेट गर्दै गऱ्यो बहिनीमा।
ऊ भिडियो बनाउन ऊ बाहिर ल ल
खै बहिनीलाई माया गरे खै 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 म हेर्छु एकपालि खै बहिनी जाने छैन उसले माया गर्ने खै।
ल मा गरौँ, मा गरौँ न।
अँ अझ पुस्छ यसो गर्छ।
यो खुसी भयो कि।
बुढो बाजे बुढो बाजे बुढो बाजे। ल शामको बुद्ध चोकको नजारा यस्तो छ। बजे आयो, बजे बजे आयो, बजे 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 आयो, बजे ऊ बजे बजे आउनुभयो ठुलो काम गरेर। ल बजे बजे भन्यो भने हाँसेछ। होइन, त्यही हो नि।
सानो कोदिङ कोदिङ अरे आनुच
बजे बजे ल बजे जाऊ अब। पाँच त कछा त्यहाँ पछाडि उडायो।
भ्या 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 नुहाइदिएको रे यसलाई।
नुहाएको होइन,
यी छिप्पै भयो है पसिना।
पसिना आयो होला।
बाटो तान्दैछ क्या मलाई नानीले दुखाइछ।
अर्को गाउँमा आयो। डेजी कता आयो, डेजी कता आयो?
सुनाइदिउँ कि लेखिदिउँ नाम तिम्रो बाँसै कोरेर, चढाउला देउरालीमै फुलपाती सोरेर।
त बजेलाई होइन, बजेलाई
नाइ लैजाउनु नि त, अहिले भुइँबाट लैजाउँला अनि त।
जाम
आऊ त एकैछिन, अब अझ हात दिया आऊ नमाने के ल ऊ मानेर होला।
जा बजे जाऊ त। च्या धेरै भयो नि त नआएको हामी यतातिर।
उता हेर जु गरेको बच्चालाई हेरेर के हो।
पुरा पानी जमेर त्यहाँ उठ्या हेर माछा हुन्छ अब पछि। यता नाला, यता बाटो नाला कटान गरेर जान्थ्यो यतातिर। ल एकछिन माइती गाउँतिर आएको घुमघाम गर्न। उता को बजे हो
बाजे बजाइ मामा छिटो बजेको केटीका हो, केटीका हो।
आज? ए आँखा रहेछ यार।
आइज उता गरेकै बजे यता यहाँ
कहाँबाट आयो कुकुर फेरि यो नयाँ? यसलाई कुकुरलाई रे।
मासु हालेर
यहाँ आइज। घर घर गर्ने बेला कम सफा छैन।
असियार सर किन।
ए अहिले पुरै हिँड्छ।